अब यदि संरचना निर्माण गर्नु पर्यो, अन्य चाहिँ भनौँ न त्यस्ता खालका चाहिँ कार्यहरू गर्नु पर्यो भने ज्यानजी मनोज डाँगीले नेतृत्व गरेको ज्यानजी पुस्ता तयार छ।
एकदम एकदम हाम्रो पुस्ता त तयार नै छ, त्यही भएर हामी चाहिँ हिजो
भनेपछि स्थानीय सरकार पनि भनौँ न तपाईँको भाषामा भन्नुपर्दा अब खारेज हुनुपर्छ अथवा उहाँहरूले राजीनामा दिनुपर्छ, नत्र भने ज्यानजी पुस्तालाई दबाउन सक्छ भन्ने धारणा राख्दै गर्दा अब कोहलपुरको नेतृत्व ज्यानजी पुस्ता मनोज डाँगीले लिने हो त, के अरे स्थानीय सरकारको नेतृत्व लिन सक्षम छ त?
नै मनोज डाँगी चाहिँ योग्य छैन। किन भन्नुहुन्छ भने म आफूलाई चाहिँ प्रश्न पारिदिन्छु है। हामीले चाहिँ योग्य मान्छे को छ त होइन, योग्य एकदम हामीले कस्तो छ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई पछाडिबाट सपोर्ट गर्ने हो।
भनेपछि यहाँहरूले चुज गर्ने व्यक्ति पहिचान गरेर चाहिँ स्थानीय सरकारको नेतृत्व गर्नका लागि सिफारिस गर्ने।
एकदम एकदम हामीले चाहिँ एकदम एकदम हामीले चाहिँ जस्तो हामीले चाहिँ के गर्छौँ भनेपछि तपाईँको कसरी कोहलपुरलाई अगाडि बढाउने, कस्तो नीति नियम ल्याउने, हाम्रो त देशभरिको नीति नियम भन्दा नि हामीले चाहिँ आफ्नो ठाउँलाई कसरी बनाउने त है, त्यो नीति नियम चाहिँ हामीले चाहिँ जसलाई अगाडि सार्छौँ उसलाई चाहिँ हामीले दिन्छौँ, उसले चाहिँ त्यो कुरा कार्यान्वयन गर्नु पऱ्यो। यदि उसले भ्रष्टाचार गर्छ भने हामीले उसको विरुद्धमा पनि आवाज उठाउँछौँ। हाम्रो मेन भनेको त भ्रष्टाचार हो नि त, देश बिग्रेको त भ्रष्टाचारले गर्दा हो। मेन भनेको चाहिँ हाम्रो चाहिँ यिनी सरकारी जुन कर्मचारीहरू हुनुहुन्छ नि उहाँहरूको पनि सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। उहाँहरू पनि नयाँ नियुक्ति नभए पनि अब स्थानीय सरकारमा कोही नयाँ नियुक्ति भयो भने त उसले चाहिँ कन्ट्रोल गर्छ नि त, नत्र हामी उठाउँछौँ आवाज। हामीले सारेको व्यक्तिले गलत गर्यो भने त हामी पनि आवाज उठाउँछौँ नि, त्यसको भागीदार त हामी पनि हो नि। म चाहिँ नेतृत्व लिन चाहिँ योग्य चाहिँ छैन है, म चाहिँ यो कुरा प्रष्ट भन्छु।